हुनुहुन्छ। नेपाली चलचित्रको बारेमा नरेशजी जस्तो एउटा साथीले आएर यो कार्यक्रमको आज उद्घोषण गर्नुभएको छ। नेपाली चलचित्र क्षेत्रको एकदम हरेक नसा नसामा व्याख्या गर्न सक्ने साथीहरू यहाँ हुनुहुन्छ, दिग्गज पत्रकारहरू र विश्लेषकहरू यहाँ हुनुहुन्छ। त्यसैले यहाँहरू सबैलाई म आजको कार्यक्रममा आइदिनु भएकोमा र एलिजा गौतम नेपाली चलचित्र क्षेत्रको एउटा नवनायिकाको रूपमा तपाईँहरूको सामु आउनु भएको छ। उहाँको एउटा इच्छा शक्ति पनि छ, क्षमता पनि छ र तपाईँहरूलाई थाहा छ दुईटा आमाको सन्तान आज नेपाली चलचित्रमा पहिलो पटक आउँदैछ। अरू मान्छेहरू, अरू युवतीहरू, अरू नायिकाहरू चलचित्र क्षेत्रमा गइसकेपछि, विवाह गरिसकेपछि तपाईँलाई थाहा छ हराउने गर्छ, तर उहाँ त नेपाली चलचित्र क्षेत्रमा अब आउँदै हुनुहुन्छ, अब आउँदै हुनुहुन्छ। उहाँले एउटा जुन किसिमको संकल्प ल्याउनु भएको छ, दुईटा, एउटा छोरा एउटा छोरी भनौँ, दुईटा सन्तानको आमा बनेर आफ्नो एउटा सन्तानलाई जुन स्नेह र माया र प्रेम उहाँले दिइरहनु भएको छ। र म यो कार्यक्रममा आज यो चलचित्र क्षेत्रमा एलिजा गौतमलाई ल्याउनको लागि उहाँको पिता भरत गौतम यहाँ हुनुहुन्न, उहाँ क्यानाडामा हुनुहुन्छ, उहाँलाई म यहीँबाट सम्झन चाहन्छु। र एलिजा गौतमलाई नेपाली चलचित्र क्षेत्रमा जानुपर्छ भनेर सहयोग गर्ने कवयित्री र उहाँको माता, ममतामय माता गीता गौतमज्यूलाई पनि म, मेरो सासू हुनुहुन्छ, उहाँले जुन किसिमको दुईटा सन्तानलाई उहाँले हेर्नु भएको छ र एलिजालाई जाऊ तिमी चलचित्र क्षेत्रमा काम गर भनेर जुन प्रोत्साहन गर्नुभएको छ, मेरो हृदयदेखि नै म उहाँलाई सम्मान गर्न चाहन्छु। जो क्यानाडामा बस्नुहुन्छ, उहाँ कवयित्री हुनुहुन्छ, उहाँले तर यहाँ आएर नेपालमा आएर अहिले आफ्नो नाति नातिनीलाई खेलाएर छोरीलाई चलचित्र क्षेत्रमा जाऊ भन्ने सासू अथवा ससुरा कमै हुन्छ होला। त्यो एउटा परिवार हो। म एकदम 24 घन्टामा 18 घन्टा व्यस्त हुन्छु, बिहानदेखि बेलुकासम्म। म धेरै मिडियामा छु, तर पनि मैले उहाँलाई किन प्रोत्साहन गरेँ? मान्छेको इच्छा शक्ति हुन्छ, मान्छेको चाहना हुन्छ, त्यो चाहना उहाँले म गर्छु चलचित्र क्षेत्रमा भनिसकेपछि तपाईँहरूको बिचमा आज आउनु भएको छ एलिजा गौतम। तपाईँहरूले माया गर्नुहोस्, तपाईँहरूले उहाँलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् र सफल नायिका र निर्माताको रूपमा नेपाली चलचित्र क्षेत्रमा उहाँलाई स्थापित गराउनुहोस्। मेरो यति यहाँहरूलाई आग्रह छ, अनुरोध छ। तपाईँहरूको सल्लाहले तपाईँहरू चाहिँ म सबैसँग यसबारेमा आगामी दिनमा नेपाली चलचित्र क्षेत्रको कुरा गर्दाखेरि र आगामी चलचित्र क्षेत्रमा हामीले गर्नुपर्ने काम हामीले टिमले गर्ने हो, एउटा व्यक्ति केही पनि होइन, टिमको चलचित्र भनेको केशवजीलाई थाहा छ, सुचिताजीलाई थाहा छ। र जुन चलचित्र बनाउँदाखेरि जुन मिहिनेत गर्नुपर्छ, सरोज खनालजीलाई थाहा छ, रूपा राणाजीलाई थाहा छ, उहाँहरू त चलचित्र क्षेत्रमा जमेको जानेको बुझेको व्यक्तित्वहरू हो। त्यसैले म लामो भाषण गर्न चाहन्न। आजको दिन शुभ दिन छ, किनभने मधेसमा चुनावको रौनक बढेको छ। आज सबै पार्टीका नेताहरू यतिखेर मनोनयनको लागि मधेसको 8वटै जिल्लामा गइरहेको अवस्थामा देशको राजधानी काठमाडौँमा अनुराग फिल्म आज सार्वजनिक हुँदैछ। भोलि म मधेस जाँदैछु नरेशजी, किनभने म 8 दिन मधेसमा बस्दैछु, त्यहाँ म बहस गर्दैछु त्यहाँको जनताको बिचमा। त्यसैले यो कार्यक्रम आज एकदम राम्रो दिन, राम्रो संयोग परेको छ र अनुराग अत्यन्त राम्रो चलचित्र हो। अनुरागले यो समाजमा लभ स्टोरी त धेरै बनेको छ नरेशजी चलचित्रमा, तर यसले एउटा उदाहरणीय अनुकरणीय चलचित्र बनोस् लभ स्टोरीमा पनि, आउने पुस्ताको लागि प्रेरणादायी होस्। आउने पुस्ताले, भावी पुस्ताले अनुराग भन्ने बित्तिकै नेपालमा साँच्चीकै सबैको मन र मस्तिष्कमा बस्नको लागि यो चलचित्र सफल होस् भन्ने शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद ऋषि सरलाई। र ऋषि सरले बोल्न थालिसके पछाडि हामी चुप हुन्छौँ, सुनिरहन्छौँ, किनकि त्यो कला छ, त्यो गला छ उहाँको। यस हिसाबमा ऋषि धमलाजी त्यस्तो व्यक्ति हो, नेपालमा सबैभन्दा बढी सुनिने आवाज ऋषि धमलाको आवाज, सबैभन्दा बढी रेडियो अथवा मिडियामा पुग्ने व्यक्ति अथवा त्यो कार्यक्रम सञ्चालन गर्ने व्यक्ति ऋषि धमला। देशमै कहलिएको यो नामलाई एकचोटि जोरदार ताली सम्मान। र अर्को एउटा विशेषता जुन यहाँले आफैले पनि पारिवारिक रूपमा अलिकति खोल्नुभयो, आफै 24 घन्टामा 18 घन्टा व्यस्त छु भन्नुभएको छ। यो व्यस्ततामा श्रीमतीलाई तिम्रो इच्छा शक्ति यो हो भनेदेखि खेल भनेर खेल्नलाई स्वीकार।
सबै अग्रज व्यक्ति, सबै पत्रकारलाई मेरो नमस्कार। आजको दिन मेरो लागि खास छ। म लामो समयदेखि क्यानाडाको बसाइ पनि नेपाल आएकी छु। पहिला नेपाल छँदा नेपाली फिल्म र मोडलिङ क्षेत्रको सँग परिचित थिएँ। नेपाली फिल्म क्षेत्रमा केही गर्छु भन्ने सपना थियो, तर पछि क्यानाडा जानु पर्यो।
अहिले म नेपाल फेरि आएकी छु। पुरानो सपनालाई पुरा गर्नको लागि म पूर्ण तयारीका साथ नेपाली फिल्म क्षेत्रमा होमिएकी छु। पछिल्लो समय नेपाली फिल्म क्षेत्र निकै बलियो हुँदै आएको छ। क्षमतावान निर्देशक कलाकारको आगमन र नयाँ प्रविधिको संयोजनले हामी धेरै माथि पुगेका छौँ जस्तो लाग्छ। लगानीसँगै बजार पनि ठुलो हुँदै गएको छ र यो फिल्म उद्योग एउटा सशक्त फिल्म दिने उद्देश्यले हामी फिल्म अनुराग बनाउने घोषणा गरेका छौँ। फिल्मको स्क्रिप्ट बलियो भएकै कारणले म यो फिल्म निर्माता र नायिका हुन तयार भएकी हुँ। मलाई विश्वास छ फिल्म अवश्य राम्रो बन्नेछ, सबैले पछिसम्म सम्झना लायक फिल्म बन्नेछ। यसले यहाँहरूलाई अहिले पनि माया गरिराख्नु भएको छ। विशेष त मेरै नामबाट भन्दा पनि वरिष्ठ पत्रकार ऋषि धमलाकी पत्नी भनेर म गर्व गर्छु कि उहाँ देशको वरिष्ठ र लोकप्रिय पत्रकार हुनुहुन्छ, तर फिल्म क्षेत्रमा म आफ्नै नामले चिनिन चाहन्छु। हामी मेहनतका साथ अनुरागलाई उत्कृष्ट बनाउने अभियानमा छौँ र बन्नेछ भन्ने म विश्वस्त पनि छौँ। यहाँहरूले यस फिल्म र हाम्रा टिमलाई सधैँ साथ दिनुहोला। धन्यवाद।
गजब गजब, thank you so much, thank you. Nirmal सरलाई अघिदेखि मनमा यही कुरो छ। मैले
अब क्यामेरा अगाडि हुन्छ, ठ्याक्कै हिरोइनको गीत सुरु हुन्छ, डाइरेक्टरले एक्सन भनेपछि हिरो पछाडि गएर टाउको यसो च्याउने खालको बानी लागिरहेको हुन्छ। मेरो पुरानो साथी, हिरो साथी, उहाँको त्यो क्यामेरा देख्यो कि त्यो आइहाल्छ, फेरि त्यो आउने हो कि भनेर त्यो पनि क्लियर गरिहाल्नु।
अब फेरि होइन, त्यो क्यामेराको कुरो पनि आएन, त्यहाँ त एलिजाजी पनि त हुनुभयो नि त, त्यहाँ एलिजाजी पनि त हुनुभयो नि त।
हजुर, त्यही त दुईजना छ नि त, आउँछ कि नआउने आउने कि।
त्यही भएर त मैले यता र उता राखेँ त, हेर्नुहोस् त। यो अलिकति रमाइलोको पार्ट यहाँनिर आयो। र अब म दीपक भाइलाई आग्रह गर्छु आफ्ना कुराहरू राख्नका लागि। यो चलचित्रको नायक।
Hello, thank you Naresh दाई। उपस्थित पत्रकार साथीभाइहरू, डेस्कमा आमन्त्रित जति पनि दिग्गज दाईहरू हुनुहुन्छ, सबैलाई म दीपक घिमिरेको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। र यतिन्जेल सबै दाईहरूले भनिसक्नु भएको छ, ऋषि दाईले, एलिजाजीले, नरेश दाईले पनि इभन दो इभेन्टको प्रोग्रामको, I mean मुभीको बारेमा धेरै राम्रो राम्रो कुराहरू चाहिँ गरिसक्नु भएको छ। So I was so happy. म यस्तो अनुरागको एउटा क्यारेक्टरमा मलाई आफैलाई चाहिँ भन्दा भन्दै मेरो डाइरेक्टर साहबले, हाम्रो टिमहरूले चाहिँ मलाई पत्याउनु भयो, दीपक त्यो मोडलिङमा मात्रै छ, why not in movie भन्ने किसिमको कुराहरू आउँदाखेरि चाहिँ अलिकता सुइटेबल म्युजिकल लभ स्टोरी भएको हुनाले चाहिँ मेरो गेटअपलाई, मेरो एउटा हाउभाउलाई चाहिँ पक्कै पनि म्याच हुन्छ भनेर चाहिँ उहाँहरूमा त्यो एउटा कन्फिडेन्ट थियो। र त्यो कन्फिडेन्ट अब म यो मुभीबाट चाहिँ डेब्यू गर्न गइरहेको छु। सो मेरो टिमले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ कि जुन किसिमको मोडलिङमा मैले नेसनल र इन्टरनेसनलमा जुन किसिमको एउटा स्थान मैले पाएको थिएँ, त्यो स्थान मैले पक्कै पनि यहाँहरूको सपोर्टबाट, यहाँहरूको मायाबाट मैले पाउनेछु भन्ने मैले आश पनि राखेको छु। र म त्यो रिजल्ट जुन एउटा मोडलिङमा मैले आफूलाई प्रस्तुत गरेर एउटा नेपालको प्रतिनिधित्व गरेर देश विदेशमा आफ्नो राष्ट्रिय पोसाकलाई मैले धेरै ठाउँहरूमा चाहिँ मैले प्रमोसन गरेको थिएँ। यसरी नै गीत सङ्गीत र नेपाली चलचित्रलाई पनि त्यो स्थानसम्म चाहिँ मैले लाने एउटा अठोट गरिरहेको छु। यहाँहरूको सपोर्ट मलाई चाहिन्छ, त्यो पक्कै पनि यहाँहरूले दिइ पनि राख्नु भएको छ। दीपक घिमिरे मोडलिङमा जुन किसिमको एउटा नाम थियो त्यो यहाँहरूको कारणले भएको हो। मैले आफ्नो काम गरेँ, त्यसलाई बाहिर मार्केटमा अडियन्सको अगाडि, पब्लिकको अगाडि उभाउने कामहरू यहाँहरूले गर्नुभएको छ। मैले धेरै पत्रकार साथीहरूलाई चाहिँ मैले नजिकबाट पनि चिन्छु। उहाँहरूले मलाई दिनरात यसो गर्दा राम्रो, यसो गर्दा नराम्रो भन्ने कुराहरू सजेसन मलाई दिइराख्नु भएको छ र यो मेरो लागि एउटा प्लस पोइन्ट थियो। र एउटा मार्केटमा उभिसके पछाडि चाहिँ what next भन्ने कुराहरू चाहिँ मैले आफैलाई पनि फिल हुन्थ्यो कि why not into movie भन्ने किसिमको कुराहरूमा धेरै साथीहरूले चाहिँ मुभीमा जाँदा राम्रो हुन्छ, तिम्रो करियरलाई तिम्रो बुस्टअप हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो। सो मलाई त्यस्तो खालको स्क्रिप्टहरू चाहिँ मैले कतिपयले चाहिँ मलाई यो हुँदैन भन्ने किसिमको पनि मलाई रिजेक्ट गर्नुभयो होला, कतिपय ठाउँमा मैले रिजेक्ट गरेँ होला। बट अहिलेको दौरानमा जुन एउटा मुभी हामीले अनुराग गर्न गइरहेको छौँ, त्यो मुभीले चाहिँ दीपकलाई नै डिमान्ड गर्यो कि जस्तो फिल भयो उहाँ सबैजना टिमलाई चाहिँ। एन्ड then म यसमा गर्न गइरहेको छु। मलाई ऋषि दाईलाई स्पेसली म thanks भन्न चाहन्छु। उहाँ को म पहिलादेखि फ्यान पनि हो। हामी धेरै प्रोग्रामहरूमा भेटी पनि रहा हुन्थ्यो। सो दाइले पनि मलाई भन्नुहुन्थ्यो कि वाइ तपाईँ मुभी खेल्नु पऱ्यो, आउनु पऱ्यो भन्दै हुन्थ्यो। कोइन्सिडेन्टली म उहाँकै मुभीबाट सुरुवात गर्दैछु। It was really होइन, मलाई पनि एउटा खुसी पनि लागिरहेछ। अनि एलिजाजी सँग चाहिँ अब हुन त हामी न्यू कमर छौँ, हामीले अब धेरै कामहरू गर्नु बाँकी छ। बोल्नुभन्दा काम गरेर देखाउनुमा म बढी विश्वस्त हुने मान्छेमा पर्छु म। धेरै कुराहरूमा चाहिँ हामीले वर्कसप क्लासेसहरू सुरु गरिरहेको छौँ। के कस्तो कुराहरू चाहिन्छ, दिग्गज दाईहरू हुनुहुन्छ, सरोजदी निर्मल दाईहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई आइडियाजहरू दिइराख्नुहुन्छ। मैले अझै पनि आइडियाहरू लिने कोसिसमा हामी छौँ। डाइरेक्टर साहबले चाहिँ यो किसिमको मुभीलाई यसरी प्लानिङ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ भइरहेको छ हाम्रो। So these are the things. Naresh दाई, धेरै नबोल्नु होला। Thank you so much.
Thank you, thank you.
Thank you.
दिपकको कुरा तपाईँहरूले सुनि।